नमस्कार तमाम आदरणीय श्रोताहरूमा म उमेश कार्कीडोलीको आज घर संसार कार्यक्रम लिएर म उपस्थित भएको छु र आजको यो अङ्कमा हामी प्रसारण गर्न लागेका छौँ सफल दम्पति। एउटा जिन्दगीलाई जिउनको निम्ति, सफल बनाउनको निम्ति साथीको पनि त्यतिकै महत्त्व हुन्छ अनि दुईको जोडी जब निर्धक्क रूपमा सफलतासँग अगाडि बढ्छ, जिन्दगी हँसिलो र आनन्दपूर्ण हुन्छ। जस्तै सङ्कट जस्तै परिस्थितिमा पनि जिन्दगीले खुसी र आनन्द। आजको यस अङ्कमा हामीसँग यस्तै सफल दम्पति हुनुहुन्छ, एउटा सफल आदर्श साङ्गीतिक जोडी भन्छु म यहाँहरूलाई। भारतीय नेपाली सङ्गीतको क्षेत्रमा यहाँहरूको जुन योगदान छ यो साँच्चै अतुलनीय छ। एउटा गीत जुन 70को दशकतिर भैँसी लड्यो हे माया जस्ता चर्चित गायिका अनि उहाँका श्रीमान वरिष्ठ सङ्गीतकार, एकजना दार्जिलिङको प्रखर सङ्गीतकार जसको गीत नारायण गोपाल जस्ता वरिष्ठ गायकले गाइसकेका छन्, चन्दन लम्जेल। आज सफल दम्पतिको यो अङ्कमा आकाशवाणी खरसाङको यो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनु श्रोताहरू, हामी यहाँहरूलाई स्वागत। नमस्कार यहाँलाई।
नमस्कार नमस्कार।
आज हामीले आकाशवाणी खरसाङमा यहाँहरूलाई सफल दम्पति भनेर निम्ताएका छौँ।
हजुर।
कस्तो लागिरहेको छ तपाईँहरूलाई?
एकदमै एकदमै खुसी छु है। मैले अघि पनि बाटोमा आउँदा पनि कुरा गरेँ, यति पुरानो कुराहरू रिकल भइरहेको छ है। म स्टुडियो बाहिर मलाई आँसु पनि आयो है। हामी दुईजनालाई यसरी निम्ताउनु भयो, तपाईँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर।
धेरै वर्षको अन्तरालपछि तपाईँले यसरी हामीलाई स्टुडियोमा यहीँ रेकर्डिङ गर्थ्यौँ, यहीँ बसेर है, आज यहीँ यसरी इन्टरभ्यू हामी दुई दम्पतिलाई बोलाएर गराउनु भयो, एकदमै खुसी लागेको छ।
यो एउटा आदर्श साङ्गीतिक जोडी छ।
हजुर।
यो जोडीले सङ्गीतको क्षेत्रमा धेरै, दार्जिलिङ भारतीय नेपाली सङ्गीतको क्षेत्रमा धेरै काम गरेको छ है। अनि आज हामीले तपाईँहरूलाई एउटा आदर्श साङ्गीतिक जोडी भनेर तपाईँहरूलाई हामीले निम्ताएको छौँ। यहाँ हामी चन्दन लम्जेल दाजुलाई सोध्छौँ, कस्तो लागिरहेको छ तपाईँलाई आकाशवाणी खरसाङले तपाईँलाई एउटा सफल दम्पति भनेर निम्ताएको छ, कस्तो अनुभव गरिरहनु भएको छ यो क्षणमा?
पहिला चाहिँ थियो कुरा मनको कुरा भन्ने टाइटलमा आएको थिएँ। बाटोमा सोच्दै थिएँ मैले, मनको कुरालाई बाँधी नराख, गाँठो परिजाला, चट्ट सुनाइदेऊ भनेर मैले सम्झेर आएको छु। तर फेरि यहाँ आएपछि कति राम्रो विषय, सफल दम्पति, दम्पति भन्दा झसङ्ग पनि हुन्छ आफै। विगत दिनहरूमा आमा मारुनी, बाउ माताले, छोराछोरी भाल्टाङ भुटुङ दिएन लात्ताले, त्यति बेला सफल दम्पति हो कि के हो साह्रो नि पर्ने। ला अब यो बाटोमा उत्रि त हाल्यौँ भनेर जुन यो आज कार्यक्रममा तपाईँले हामी बोलाउनु भयो, सधैँ छवटा गीत लिएर, ट्युनिङहरू लिएर, एरेन्जमेन्ट लिएर, कर्डको पन्ना लिएर, किबोर्ड बोकेर आउनु पर्थ्यो। आज त एक आरामले आएको छौँ। जे जे सोध्छ नढाँटी भन्नुपर्छ, मनको कुरा भनेको छ, नराखी बताउने। र यो जुन कार्यक्रम छ यसको सायद तराजु नै छैन, त्यति साह्रो म खुसी छु।
यो तपाईँहरूलाई आज हामीले जुन प्रकारले एउटा सफल दम्पति भनेर बोलाएका छौँ है, एउटा सङ्गीतको क्षेत्रमा तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ, एउटा आफैलाई तपाईँहरूको जीवन सफल भएको जस्तो अनुभव हुन्छ कि हुँदैन? यहाँहरूलाई कस्तो लाग्छ?
सफल भएको अनुभव गरिरहेको छु है। अनि विशेष अब मेरो आमा बाबाले है मलाई चाहिँ मेरो छोरीको यो गायन क्षेत्र गायन चाहिँ मेरो रोकेर नजाओस् भनेर चाहिँ मलाई एउटा सङ्गीतकार है उहाँसँग मेरो भेट भयो। अनि सङ्गीतकारसँग नै बिहा भयो भने चाहिँ मेरो छोरीले चाहिँ निरन्तर गीत गाइरहनु पाउँछ भनेर मलाई मेरो आमा बाउले यति साह्रो मलाई उहाँसँग है बिहा गर्दा पनि मलाई अब खुसी हुनुभएको थियो मेरो आमा बाउ।
एउटा सङ्गीतले सुर पायो, एउटा साँझले त्यो आवाज पायो, सुर पायो।
मिठो कुरा,
चन्दन दाजुलाई कस्तो लाग्छ यो कुरा?
यो कुरा एकदम 100 भन्दा पनि A plus, 100% plus ए।
तपाईँले एकजना सङ्गीतकार हुनुहुन्छ, सङ्गीत सृजना गर्नुहुन्छ है, तर तपाईँले एकजना आफ्नो श्रीमतीको रूपमा, पतिको रूपमा एकजना गायिका एउटा सुर पाउनु भएको छ डेजी बराईले।
ज्यू,
कसरी यो सङ्गीतको क्षेत्रमा उहाँको योगदानले तपाईँको जीवन कति सफलता भएको ठान्नुहुन्छ?
एकदम एकदमै। किनभने जोडी जुन सफल दम्पतिमा जोडी नै आयो अघि, सुर र साँझ। हुन त घरमा भित्र पस्दाखेरि मेरो पत्नी हो, तर बाहिर निस्केपछि ऊ समाजको एसेट्स हो, एउटा कलाकार हो। र यो कुरालाई लिएर दुइटै कुरालाई तराजुमा राखेर हिँड्नु निकै साह्रै परे तापनि एउटा म सफल दम्पति नै मान्छु अघि सुर र साँझको कुरा चाहिँ अघि। र उसलाई पनि समस्या नहोस्, कुनै गीत भोलि जस्तो आइसिडिएसको कार्यक्रम भोलि छ भन्दा मैले एकवटा लिएर कुदिहाल्नुपर्छ, अरूलाई रिक्वेस्ट गर्नु जानु परेन अघि। त्यस्तो कुराहरू थुप्रै छन् उदाहरण। र जुन यो सफल दम्पतिको जुन कुरा छ तपाईँले राख्नुभएको आकाश पनि खरसाङले टाइटल दिनुभएकोसँग हाम्रो जीवनसँग सम्बन्धित छ।
एउटा साँझले सुर पायो अनि एउटा सुन्दर सरगम बनियो अनि यो सरगमद्वारा विभिन्न सङ्गीतहरू सृजना गर्नु धेरै कठिन स्थिति थियो सुरुवाती क्षण। यहाँहरूको भेट कसरी भयो? यहाँहरूको जीवनमा यहाँहरूको एकाअर्कासँग भेट कसरी भयो?
पहिलो भेट चाहिँ, पहिलो भेट चाहिँ अहिले पो हुँदैन।
हजुर।
पहिला पहिला 70-80 को दशकमा भानु जयन्ती भनेको न कलाकारको निम्ति ठुलो प्रोग्राम हो हगि। र चानबारीमा डेजी सेन्टिजा पढ्ने, चानबारीमा डेजी त्यहाँनिर आफ्नो फुपूको घरमा बसेर पढ्थे। अनि त्यहाँ चानबारीमै हाम्रो साथीहरूले भानु जयन्ती गरेको थियो। यो झन्डै झन्डै 76-77 को कुरा हो हगि।
हजुर।
त्यस बेला भर्खरै गीत भैँसीले गीत चाहिँ प्रचलित भएको मैले देखेको छुइनँ उसलाई हगि।
हजुर।
अनि त्यहाँनिर चाहिँ त्यो चानबारीमा भानु जयन्ती हुँदाखेरि हामी एक दुईवटा ग्रुप थियो, मैले एकोर्डियन बजाउँथेँ, साथीहरू थियो, अरुण सिंहहरू भयो, कङ्गो बजाउने लाक्पाहरू, एक दुईजना साथीहरू गिटारिस्टहरू बसेर प्रोग्राम गरेको थियो। त्यस बेला चाहिँ चानबारीमै बसेको भनेर उसलाई पनि त्यहाँ गाउनु लगाएछन् मानिसहरूले। अन्त ऊ आएर भैँसीले गीत एफ मेजरबाट अलिकति गाउनु लाग्यो, मैले बाहिर अघि भित्र पछि गएँ। अब त्यो गीतको राम्रो एउटा ऐतिहासिक घटना चाहिँ के छ भने प्राय गीतहरूमा प्राय दुईवटा अन्तरा हुन्छ, तर त्यो गीत चाहिँ रहेछ फेरि चारवटा अन्तरा रहेछ। मलाई थाहै भएन भैँसीको गीतको। गीत सुरु भयो, मैले बजाएँ एकवटा चम्की चम्की बजाएँ, बजाइसक्दाखेरि चाहिँ दुई अन्तरा सकेर चाहिँ मैले सकिदिएँ, मिसो सकियो, मिसेन पनि थाहै भएन सकियो।
हजुर।
भरे तल पुग्दा त अझै गीत दुईवटा अन्तरा रहेछ। मैले ऊ रिसाएँ र उसको साथीले भनेछन्, यो मान्छेले तिम्रो गीत पनि आधी मात्रै पो बजाइदियो त, उसँग कता कता नजाऊ है, मैले चाहिँ एउटा प्रोग्राममा लानुपर्छ भनेर कता कता पुऱ्याइदिएर है भनेको थियो। 13 जुलाईको चाहिँ चानबारी भेट भएको थियो।
तपाईँले त्यो दिन कसरी सम्झिन्छ? निकै तपाईँहरूको यो जुन चाहिँ पहिलो भेटमै जुन प्रकारले उहाँले तपाईँको गीत पुरै नभई नै सङ्गीत पुरा बन्द गरिदिनु भयो होइन, बिटै मारिदियो भनौँ न,
हजुर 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 हजुर
बिटै मारोस्
बिटै मारिदिनु भयो होइन, र बिट मारिदियो। त्यति बेला तपाईँलाई कस्तो अनुभव भयो?
हजुर, त्यही त त्यो
त्यो पहिलो भेट थियो तपाईँहरूको होइन?
ज्यू ज्यू, 4 भर्स थियो भैँसी लड्यो गीतको चाहिँ, त्यो चाहिँ अन्तरामा चाहिँ 2 भर्स मात्रै गाएर सबै बिटै मारिदिनु भयो र मैले ला ऊ गीत त अझै थियो कस्तो खालके रहेछ भनेर भने।
अन्तरा
अनि मेरो साथी रेबा है, रेबा बराइली हाम्रो प्रताप सर, प्रताप सिंह लुहार उहाँको भान्जी, उहाँले चाहिँ मेरो साथी, उहाँले चाहिँ डेजी यो मान्छे त कस्तो रहेछ, तिमीलाई कहाँ कहाँ पुर्याइदिएला है, नजाऊ है भनेर पनि भनेको थियो है, कस्तो हडबडे मान्छे रहेछ, एकदम हडबड उहाँ चाहिँ भनेर पनि भनेको थियो है।
हजुर।
म रिसाएको थिएँ त्यति बेला, मैले पुरै गीत गाउनु पाइनँ भनेर।
हजुर। त्यहाँदेखि तपाईँहरूको प्रेम सम्बन्ध बढ्यो, घनिष्ठता बढ्दै गयो।
है। त्यहाँबाट चाहिँ हामी लेबुङ मुनि बेनकबन भन्ने कमानमा चाहिँ एउटा कार्यक्रम थियो।
हजुर।
अन्त मैले उहाँलाई डेजीलाई त्यति बेला लु हामीसँग जानुपर्छ, एउटा ग्रुप बनाएको थियो, प्रोग्राम छ भन्दा चाहिँ कहाँनिर आउनुपर्ने भने राजभवनमा। अनि मेरो भाइ कुन्दन लोम्जेर अहिले बितेर गयो, ऊ चाहिँ सेन्ट लिजा स्कुलको कन्भेन्टमा भेटेर हाम्रो राजभवनमा लिएर आयो रेसलमा।
हजुर। हजुर।
ऊ र रेसलमा उसलाई लिएर आएको, गाउँको सबले लु डेजी बराइली गाउँमा आएछ, चन्दन लोम्जेरको गाउँ हाम्रो गाउँमा आएछ भनेर हेर्नु गएको। त्यहाँबाट त्यहाँ त्यति बेला पनि चाल पायो यो गीत यस्तो रहेछ, यस्तो राम्रो लोकगीत रहेछ। म पनि सङ्गीतमा भर्खर पाइला टेक्दै थिएँ, अनि लोकगीतमा त एउटा कथा वस्तु रहेछ, लास्टमा भइसकेर आमाहरू के रहेछन् त्यति बेला चाल पायो पुरा गाउँ चारवटा अन्त गाउँदा त।
हजुर।
अन्त त्यो गाउँमा प्रोग्राम भएर चाहिँ हामी बेनकबनमा प्रोग्राम गऱ्यौँ तल गएर। त्यसरी नै गर्दै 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 आएर रेडियो स्टेसनमा पनि गीत चाहिने हुँदा हुँदै म 77 को डिसेम्बर 26 तारिक चाहिँ उसित म यहाँ रेकर्डिङ गरेको थियो माथि रेडियो।
मतलब एउटा गीतको माध्यमद्वारा तपाईँहरूको प्रेम सम्बन्ध बढ्यो। जस्तो आकाशवाणी खरसाङमा तपाईँ जब अडिसन पास भएपछि तपाईँलाई गीत चाहियो है, अनि तपाईँले उहाँलाई प्रस्ताव राख्नुभएको होइन, त्यसरी आकाशवाणी खरसाङको पनि तपाईँहरूको जीवनमा ठुलो महत्त्व रहेको छ
हजुर हजुर, ज्यू ज्यू ज्यू, हजुर,
एकदम
पक्कै पक्कै, हजुर हजुर
होइन? किनभने त्यही गीतकै माध्यमद्वारा अनि आकाशवाणी खरसाङको रेकर्डिङकै माध्यमद्वारा तपाईँहरूको पनि प्रेम
हजुर हजुर हजुर।
त्यो रेकर्डिङ चाहिँ 1977 26 डिसेम्बरमा भएको।
26 डिसेम्बर
त्यहाँबाट प्रोग्राम सकेर चाहिँ बेलुकी साँझमा दार्जिलिङमा पुगेर उहाँको घरमा रम्बु कमान बेलुकी पुगेको प्रथमचोटि।
पुऱ्याउनु जानुभयो।
पुऱ्याउनु त्यहीँ गएको रम्बु कमान बस्ती मनबस्ती मुनि गयो नि सँगै
रेडियो खरसाङमा पनि आउनुभएको फर्स्ट है, त्यो मसँगै आउनुभएको हो, त्यो गीतले गर्दा नै उहाँ रेडियो खरसाङ।
फर्स्टै हो गीत लिएर।
अब मैले बिहा
त्यो गीत कुन चाहिँ होला तपाईँलाई थाहा छ? त्यो हजुर, अलिकति हजुर।
मलाई याद छ गीतहरू एउटा भयो, सारा संसार, सारा संसार पत्थर बने, पूजा कसलाई गरौँ म, मेरो आफ्नै पराई भने साथी कसलाई खोजौँ, साथी कसलाई खोजौँ। एउटा गीत यो थियो। अर्को मान्छेका सारा इच्छाहरू पुरा हुन नपाए मैले महलहरूको चारवटा गीत गाएर चाहिँ एउटा गीत चाहिँ डेजीले व्यर्थै गाएछु, गोविन्द सिंहको शब्द अनि ज्यू।
प्रताप सिंह लोहार। अलिकति गीत गाइदिनुहोस् न, यो गीत हामीसँग पनि छ।
व्यर्थै गाएछु यी गीतहरू, व्यर्थै गाएछु यी गीतहरू, आँसुलाई सुरमा भिजाएर, आँसुलाई सुरमा भिजाएर, व्यर्थै लाएछु यी प्रीतहरू, व्यर्थै लाएछु यी प्रीतहरू, आफैलाई सुरमा भुलाएर, आफैलाई सुरमा भुलाएर, व्यर्थै गाएछु यी गीतहरू।
हजुर श्रोता, यो गीत आकाशवाणी खरसाङबाट पनि बज्ने गर्छ कहिलेकाहीँहरू। व्यर्थै गाएछु यी गीतहरू, यो गीतको शब्द रचना गोविन्द सिंह घतानी अनि सङ्गीत रचना हाम्रै आकाशवाणी खरसाङका एकजना पूर्व सङ्गीतकार प्रताप सिंह लोहार। यहाँले उहाँको यो गीतलाई आज सम्झना स्वरूप पनि गाउनुभयो र हामीले उहाँलाई पनि यस समय सम्झिरहेका छौँ। जब तपाईँहरूको वैवाहिक सम्बन्ध है प्रेम यसरी बढ्दै गएपछि पहिलो प्रस्ताव कसले राखे उहाँलाई? प्रेमको निम्ति पहिलो प्रस्ताव कसले राखे?
प्रस्ताव भन्दा चाहिँ ऊ पढ्दै थिइन्, स्कुल फाइनल पास गरे, तिमी पढ्नुपर्छ भनेर लरेटो कलेजमा भर्ती गराएँ मैले।
हजुर।
सबै मिसहरूलाई भनेर नाम आयो। 11 12 त्यति बेला स्कुलमा थिएन, 11 12 लरेटोमा भर्ती गयो 11 12। मैले उसलाई भने अब ठिकै छ हामी प्रेममा छौँ, तर बिहा छिटो गर्नु हुँदैन, तिमी पढिसक्नुपर्छ, ग्रेजुएट हो, ग्रेजुएट भइसकेपछि चाहिँ सायद विवाह जीवनमा हामी बाँधिनुपर्छ भनेर चाहिँ त्यहाँबाटै आर्ट्स लिएर उसले पढेर त्यहाँबाट जस्तो 89तिर सक्यो ग्रेजुएट, त्यसपछि हामीले बिहा गर्ने मैले प्रस्ताव राखेको थिएँ भयो।
हजुर।
अनि त्यसको अघि नै अघि अघि आफ्नो दुवै घरमा परिवारमा चाहिँ यो सबै अन्डरस्ट्यान्डिङ भइसकेको थियो कि त्यो पछि चाहिँ बिहा भएपछि पनि मैले उसलाई तिमी अझै पढ्नुपर्छ भनेर बिएड गर्नु लगाएँ। त्यति बेला छोरा जन्मेको थियो, एक वर्षपछि छोरा घरमा राखेर उसलाई बिएड गर्नु पठाउँथेँ मैले।
हजुर।
अन्त ज्यू, अनि बिएड गर्दा गर्दा पनि लु तिमी प्राइभेटबाट नेपालीमा अनर्स गर्नु सक्छौ, पढ्नुपर्छ भनेर चाहिँ त्यसरी सुरु भएको थियो।
मतलब पढिसकेर बिहा गर्नुभयो, ग्रेजुएट भइसक्यो?
ज्यू ग्रेजुएट भइसकेर, पहिला ग्रेजुएट हुनु अन्त मात्रै म बिहा गर्छु।
अलिकति है यसमा मैले गीत गाउँथेँ है, यो कलेज पढ्दै थिएँ, तर कहिले पनि उहाँले चाहिँ मलाई चाहिँ पढ्नुमा चाहिँ बाधा चाहिँ कहिले पनि गर्नु भएन।
हजुर।
मेरो गार्जियन जस्तै बिहा नगरी पनि कलेजमा फिस बुझाउनु भयो, मेरो त्यो 11 12मा मिसहरूलाई त्यो चिट दिनुपर्ने, मेरो यस्तो यस्तो क्यान्डिडेट अब त्यति बेला है अब क्यान्डिडेट छ है भनेर मेरो नाम लेखेर दिनुभएको मिस रुम्बालाई अहिले सम्झिरहेको छु।
हजुर।
लरेटो कलेजमा चाहिँ मैले हो है एडमिसनको लागि
बिएडको लेसन चार्ट सबै मैले बनाइदिन्थेँ, लेसन
हजुर।
हजुर सबै त्यो उयोहरू गरिदिनु, प्रोजेक्टहरू गरिदिनु, सबै गरिदिनु भएको।
चार्ट बिएडको।
अनि बिहा गरेर पनि छोरा जन्मेर पनि मैले बिएड गरेँ, सिनियर बिएड गरेँ।
हजुर।
त्यसपछि पनि पढ भनेर चाहिँ अब चाहिँ म पढ्नु सक्दिनँ नै भनेर उसले मलाई एमए गर पनि भन्नुभएको थियो, मैले पढ्नु सकिनँ, मानिनँ है।
नेपालीमा राम्रो थियो होइन,
हजुर त्यस्तो
हजुर।
प्राइभेटले हुन्थ्यो नि, पढ भन्थेँ मैले।
कहिले पनि मलाई बाधा चाहिँ दिनु भएन।
तपाईँको जुन चाहिँ साङ्गीतिक यात्रा छ नि, साङ्गीतिक यात्रामा तपाईँको श्रीमान जो चन्दन सिंह जीवनमा आउनुभयो र उहाँको जीवनले तपाईँको साङ्गीतिक यात्रा कतिको सहज भयो अनि कतिको सपोर्टिभ भयो उहाँ, कस्तो ठान्नुहुन्छ?
अब सपोर्टी नै भयो है, एकदमै सहजै भयो। तर पनि कतिवटा घरेलु उयोमा चाहिँ क्या त आमामा एउटै घरमा दुईजना कलाकार भएर अब भन्छ नि सबैले कति सजिलो राम्रो भनेर, तर कोही बेला चाहिँ साह्रो पर्दो रहेछ, तिको ती पनि यसो प्र्याक्टिस गर्नु नभ्याउने है।
यस्तो हुन्छ नि कोही बेला कबीर हुन्छ नुन छैन भनेर, कबीर हुन्छ नुन छैन, चुलामा ऊ हुन्छ नुन छैन रुने, म चाहिँ फेरि कबीर हुन्छ जुन छैन भनेर त्यस्तो हुने।
तर
त्यो एउटा घरको चाँजो कसरी मिल्थ्यो? तपाईँहरू साङ्गीतिक यात्रातिर कोही बेला काहीँ कार्यक्रम गर्नु जानुपर्ने, कोही बेला काहीँ, कोही बेला भिन्दा भिन्दै पनि जानुपर्ने स्थिति हुन्थ्यो।
जो जोइन्ट फ्यामिली
कसरी व्यवस्था मिलाउनुहुन्थ्यो?
अहिले पनि अब त्यस्तै छौँ है। कोही बेला उहाँको प्रोग्राम, कोही बेला मेरो, कोही बेला छोराको, कोही बेला छोरीको, चारैजना घरमा कलाकार, हामी एकजना पस्दैछ एकजना निक्लिँदैछ, त्यस्तो हुन्छ है। तर उहाँले मलाई बरु भात नपकाऊ गीत गाऊ चाहिँ भन्नुहुन्थ्यो है, भात नपकाऊ गीत गाऊ डेजी भनेर चाहिँ प्र्याक्टिस गरेर रियाज गर भन्नुहुन्छ।
है, हजुर।
तर अब घरेलु कतिवटा समस्याले गर्दा है त्यो हुन्छ होइन, गर्नु भ्याउँदिनँ, के हुन्छ कसो हुन्छ।
ठिक हो,
तर उसले मलाई भात नपकाऊ गीत गाऊ चाहिँ भन्नुभएको हो।
गीत गाऊ,
हामीले देखिरहेको छौँ नि, तपाईँलाई सोध्छु म प्रश्न, चन्दन सरले तपाईँलाई यति साह्रो साङ्गीतिक क्षेत्रमा यति सपोर्ट गर्नुभएको छ, तर कहिलेकाहीँ सङ्गीतको त्यो रियाजहरू पुरा नहुँदा या उहाँले भनेको जस्तो नगीत गाउँदा कहिले रिसाउनु हुन्थ्यो कि हुँदैन थियो?
हजुर। रिसाउनु त भएन, तर डेजी तिम्रो यहाँ यस्तो बिग्रेछ, यस्तो भएछ। आज पनि एउटा गीत सुनाउँदै आएँ मैले गाडीमा है, उहाँले मलाई हेर तिमीले त्यो है भन्ने चाहिँ राम्रोसँगले भन्नुपर्ने रहेछ भनेर
हजुर।
तिमी आफै सुन, अब सेल्फ जज गर।
भन्नुभयो,
भैँसी लड्यो है नोट छ, त्यसलाई अझै तिमीले हिर्काउनु पर्ने थियो, अझै चान्सेस थियो भने मैले
त्यस्तो चाहिँ भन्नुहुन्छ।
हामी भैँसी लड्यो है माया भन्ने गीत धेरै यो पनि अहिलेको समयमा यो धेरै निरन्तर रूपमा अगाडि बढिरहेको छ, धेरै चर्चामा छ अहिले गीत है।
हजुर
यो गीतको हामी विशेष चर्चा गर्छौँ, तर यस समय हामी एउटा जस योन्जन प्यासीको शब्दमा रहेको है एउटा गीत छ, हामी एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। यो गीत डाक्टर जस योन्जन प्यासीको शब्दमा अनि कर्म योन्जनको सङ्गीतमा रहेको छ यो गीत।
हजुर, सङ्गीतमा
यस समय हामी यो गीत सुन्छौँ यहाँको आवाजमा।
एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। बेमौकाको बादल सरी कति चोटि फाटिदिए, बेमौकाको बादल सरी कति चोटि फाटिदिए, जसले मलाई बुझे भन्थ्यो उसकै पनि उपहास पाए। जसले मलाई बुझे भन्थ्यो उसकै पनि उपहास पाए। एउटा खुल्ला चिठी हुँ म, तिमीले पनि पढे हुन्छ।
साँच्चै नै यति मेलोडी छ यो गीत है, धेरै चर्चित गीत हो गीत। यहाँहरूको परिवारमा एउटा छोरा छोरी छ।
छोरी
छोराछोरी सानो हुँदाखेरि तपाईँहरूले साङ्गीतिक यात्रालाई केही दिन बन्द गर्नुभयो या त्यसलाई निरन्तरै दिइरहनु भयो?
निरन्तरै दिउँ।
तर दिनुभयो। कसरी त्यो व्यवस्था मिलाउनुहुन्थ्यो तपाईँहरूले?
छोरालाई
नानी सानो हुँदा नानीहरू स्कुल पढ्ने अवस्था है, एउटा व्यवहारिक जीवनमा आएर नानीको होमवर्क पनि गराउनु पर्ने स्थिति होइन, यो एउटा व्यवहारिक जीवनमा हुन्छ। र यस्तो स्थितिमा तपाईँहरूलाई विभिन्न ठाउँमा कार्यक्रम पनि प्रस्तुत गर्नुपर्ने, अनि यस्तो स्थितिमा कसरी तपाईँहरूले त्यो आफ्नो समयलाई आफ्नो परिस्थितिलाई व्यवस्थापन गर्नु?
विशेष चाहिँ नानीहरूको पढाइ र हाम्रो साङ्गीतिक यात्राको हाम्रो नेपाली म्युजिक जहाँ आकाशमा कता कता चुहिरहेको हुन्छ त्यहाँ टाल्नु जानै पर्छ। यदि आफूले सक्छ भने त्यो चुँदै गरेको छप्परमा जुन साङ्गीतिक सांस्कृतिक पक्षहरूको सानसानो दुलोहरू चुँदैछ भने जाउँ हामी दुईजनै भएर पो टालौँ।
त्यसरी त्यही लेभलमा नै ब्यालेन्स राखेर नानीहरूको पढाइ पनि हेर्थ्यौँ है। पछि नानीहरू ठुलो भएपछि चाहिँ छोरालाई मैले पहिला भैरन सिकाउनु लाएँ, फेरि पछि किबोर्डपट्टि गयो, अहिले गिटार बजाउँछन् कि। अहिले उता बम्बईको जो मोहित चौहान छ सिङ्गर, उसको लिरिक हेरेको। छोरी पनि त्यसरी नै हुँदै, छोरी त झन् हामीसित कल्चरल प्रोग्राम जुन मादले गीतहरू लोकनाचहरूमा सँगसँगै आएर घुँडाको अगाडि बसेर, डेजी घुँडाको छेउमा बसेर उभिन्थ्यो, सँगसँगै लगेर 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 त्यहाँबाट पछि त उसलाई पनि गीतको उस भयो।
हजुर
गीतको हुँदापछि लरेटो कन्भेन्ट सकेर हामीले उता शान्तिनिकेतन म्युजिक पनि सिक्नुपर्छ, पढ्नु पर्छ भनेर फिलोसफीमा मास्टर गर्नु लगाएर म्युजिक पनि मास्टर गर्नु लगायौँ हामीले शान्तिनिकेतनमा शास्त्रीय सङ्गीतको विषय लिएर। र साह्रो त साह्रो पर्ने अघि फाइनेन्सियली, तर अलिक निकै सानोमा चाहिँ हामी परिवार जोइन्ट फ्यामिली थियौँ। दिदी बहिनी भान्जा भान्जीहरू, आमाहरू थियो, भाइहरू कुन भाइ कुन कता कता नानीलाई एकछिन टुप्लुक्क राखेर भागिहाल्थ्यौँ, फेरि बेलुका आउँथ्यो।
हजुर हजुर।
त्यो समयले त अलिक हामीलाई सहायता पायो जोइन्ट फ्यामिली हुँदा। पछि बाबा बितेर गएपछि चाहिँ हामी अलग भयौँ, दिदी बेला मान्छेहरू भान्जा भान्जी अलग भयो, हामी अलग। त्यति बेला पहिलो निकै नै साह्रो पर्थ्यो त्यति बेला चाहिँ।
हामीले सुनेको थियौँ नि कतिवटा कार्यक्रममा चाहिँ तपाईँले नानी अनि पोको पनि सँगै बोकेर गएको दुधको है, अनि
पक्कै पक्कै, एकदमै।
समय
नानीलाई एक साइडमा राखेर कार्यक्रम।
एक्ज्याक्टली
मलाई त्यो कुरा आइरहेको थियो, तपाईँले ठिकै सोध्नुभयो, धन्यवाद है।
हजुर
त्यो ब्यागमा एउटा ब्याग थियो, त्यो ब्यागमा त्यो नानीको थाङ्नाहरू लुगा अनमोलको हालेर नानी
हजुर।
क्लास
पनि बोकेर फ्लास पनि बोकेर पक्कै हो गएको हामी। अनि ट्रेनको यात्रा भनौँ, 3 महिनाको नानी लगेर गुवाहाटी गएको म रेकर्डिङमा है, 3 महिनाको मात्रै थियो नानी।
ट्रेनको यात्रा डल्लै सबै गुवाहाटीको
अनि गुवाहाटीमा क्या उयो रेकर्डिङ हुनु थियो, स्ट्राइक भएको राति नै स्टुडियोमै नानी त्यो थाङ्ना साङ्ना बोकेर आएर त्यो गरेको। अनि एउटा कुरा याद आयो मलाई, गान्तोक रेडियोमा रेकर्डिङ थियो, त्यो छोरालाई बोकेर गएको। अनि मेरो चाहिँ भित्र रेकर्डिङ, अरुणा लामा दिदीले, हामी दुईजना थियौँ, नानी पनि बोकेर, अरुणा लामा दिदीले चाहिँ ए तेरो नानीले 2टा बिस्किट खायो भन्नुभएको, बाहिर चाहिँ दिदीले भुलाइदिनु भएको छोरालाई बिस्किट खुवाउनु भएछ, मैले चाहिँ भित्र रेकर्डिङ गरेको। अनि त्यो गुवाहाटीमा चाहिँ स्टुडियोकै त्यहाँनिर नानी सुताएर, अनमोललाई त्यहाँनिर सानो बेड जस्तो बनाएर
हजुर
छ
सुताएर पनि गरेको छौँ हामीले है, सँगसँगै लगेर। त्यो चाहिँ पक्कै हो, मलाई मनमा आइरहेको थियो तपाईँले।
for the sake of music.
हजुर।
हो,
यसो हेर्दाखेरि नानीहरू, तपाईँको दुइटै नानीहरूलाई जहाँ जहाँ कार्यक्रम हुन्थ्यो त्यहाँ त्यहाँ बोकेर पनि जानुभयो त्यो स्थितिमा कहीँ कतै त्यो क्षण त्यो साङ्गीतिकको एउटा भाइब्रेसन हुन्छ नि,
हजुर हजुर,
जो
त्यसैको असर त तपाईँको नानीहरूको आजको सङ्गीत सृजनामा परेको त होइन
एक्ज्याक्ट, किनभने ठिकै भन्नुभयो, राम्रो कुरा भन्नुभयो एकदमै हो।
है? हामी देख्छौँ नि कोही बेला। हजुर।
त्यो उनीहरूलाई शिखर नभनिकन कानमा चाहिँ पसिसक्यो, बारुदको बम पड्के पसेको अर्कै हुन्थ्यो होला, तर सङ्गीतको सुरहरू साह्रो यो सारेगामा पदनी सबै पस्दा चाहिँ कानमा पनि कता कता नसामा उनीहरूकोमा परेको थियो र अहिले नसिकाइ धेरै राम्रो बजाउँछन्, गाउँछन्। ज्यू
पक्कै हो,
एउटा यहाँसँग हामी कुरा गर्न चाहन्छौँ कि यहाँको छोरीले पुनः फेरि भैँसी लड्यो है माया, जुन चाहिँ 70को दशकको चर्चित गीत थियो है, यहाँको छोरीले फेरि त्यो गीत गाइसकेपछि त्यो गीतको फेरिले आयु पाएको जस्तो
हजुर हजुर,
ज्यू
भएको छ, फेरि त्यो गीत जिउँदो भएर आएको छ। यहाँहरूले कसरी हेर्नुहुन्छ त्यो?
डेजीले मलाई भन्नु भन्दैछ बिचारे र मलाई थाहा छ यो गीत मानिसलाई डेजी बराइलीको थाहा थियो भैँसी माया होइन।
हजुर।
अनि यो गीत कतिले अब बिर्सिसकेको हुन्छ। अब अहिलेको अब युग यो 70 दशकको गीत अहिले हेर्नुहोस् त 2026 लागिरहेको छ र पनि यो गीत बाँचिरहेको छ। अनि यो गीतलाई चाहिँ छोरीले जुन भोइस अफ नेपालमा गाउनुभयो कि छोरी गाउँदाखेरि चाहिँ यो गीतलाई फेरि रिबर्थ नयाँ आयाम पुनर्जन्म, तपाईँले ठिकै भन्नुहुन्छ, पुनर्जन्म दियो।
मतलब पुनर्जन्म भयो। हजुर।
अनि त्यो पनि भयो कि यो गीत चाहिँ डेजी बराइली को रहेछ भन्दा भोइस अफ नेपालमा डेजी अगाडि आउँदा अनि त्यसको अगाडि नेपाल पलटीको कार्यक्रममा जुन डेजीले भैँसीबाट गाएको छ, मैले हार्मोनियम बजाएको छु पलटी बैठकमा, त्यसमा पनि त्यो कार्यक्रमले पनि एकदमै उसको परिचित भयो। अब मानिसहरूले त भन्छन् डेजी बराइली त अरे सानै रहेछ, यङै रहेछ त भन्छन् कतिले होइन, तर उसले सानो 15-16 वर्षमा गीत गाएकी थिइन् त, त्यसले गर्दाखेरि होला सायद।
कमल दनुवारको सङ्कलन पनि अनि सङ्गीत पनि कमल
ज्यू ज्यू
हजुर हजुर,
दनुवार। यससँग हामी एउटा भैँसी लड्यो माया एउटा गीत सुनौँ यहाँको आवाजमा, किनभने यहाँ आकाशवाणी हुन्छ। एउटा जीवनसँग सम्बन्धित एउटा कथा छ यो गीतभित्र है,
एक्ज्याक्ट
पक्कै पक्कै।
एउटा यङ जेनेरेसनहरूको युवाहरूको कथा छ यसमा है, यथार्थ कुराहरू छ।
मिठो।
यसलाई श्रोताले र दर्शकले पुरै मन पराइरहेको छ।
धेरै प्रचलित। यस समय तपाईँ हामीसँग हुनुहुन्छ। यो क्षणलाई हामी अझै स्मरणीय बनाउने निम्ति यो गीत हामी एकछिन सुन्छौँ।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागिन आमा चाहिँले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, छड्के टोपी लगाई हिँड्छन् ढाँचा पारी घेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
साह्रै मिठो गीत अनि धेरै चर्चित गीत यहाँहरूले गाइदिनु भयो। आदरणीय श्रोताहरू, यस समय हामी छौँ घर संसार कार्यक्रमको सफल दम्पतिमा। आज हामीसँग एकजना साङ्गीतिक आदर्श जोडी चन्दन लम्डेल सर अनि डेजी बराइली म्याडम हामीसँग हुनुहुन्छ। आकाशवाणी खरसाङको स्टुडियो हामी यहाँहरूसँग बात गर्दैछौँ। सर, हामी देख्छौँ स्टेजमा एकदम बेसी एक्टिभ हुनुहुन्छ है, घरमा कतिको एक्टिभ हुनुहुन्छ उहाँ?
बाफ्रे, छक्कै पर्छु म त है। बिहान 5 बजी कसरी टक्कै निन्द्राले छोडेको है, अल्छी लाग्नु पनि छैन, जाडो लाग्नु पनि छैन, थपक्कै उठेर के के चुलामा गएर आफै चिया सिया बनाएर के के खानु मलाई पनि ल्याइदिन्छु भन्नुहुन्छ। मैले कोही बेला होस् भन्छु, कोही बेला ल्याइदिनुहुन्छ। वक जानुहुन्छ अनि 1 घन्टा जस्तो बाहिर गएर वक गरेर आएर चाहिँ अब भन्नै पर्छ हामी घरको काम आफै गर्छौँ। म पकाइ तुलाई भाँडा धुनु घर सबै म गर्छु। अनि उहाँले चाहिँ वासिङ मेसिनमा लुगा सबै खोजी खोजी छानी छानी लगेर लुगा धुनु, डेजी तिम्रो कुन चाहिँ लुगा छ, सबै वासिङ मेसिनमा लुगा धुनुहुन्छ।
खोजिदिनु।
त्यो सानो सानो दरीहरू हुन्छ नि, त्यो म्याटहरू, त्यो पनि।
हजुर।
अनि एक दिन त्यो हिजो अस्ति मात्रै बिहान 6 बजी एउटा म्याट चाहिँ भिजाउनु भएको रहेछ, दरी चाहिँ पानीमा। अब म त सुतिरहेको छु, नातिनी पनि छ मेरो 8 वर्षको है, नातिनीको स्कुलको यताउता गर्नुपर्छ, म चाहिँ त्यतापट्टि लाग्दिनँ। भरे त त्यो हाम्रो प्रबल भाइको गीत छ नि, क्या मजा क्या मजा क्या मजा आउँछ भन्ने गीत बिहान 6 बजी नै मजा आउँछ भन्दै त्यो एकदम त्यो दरी दल्दै धुनु हुँदो रहेछ।
हजुर हजुर हजुर
म त एक्लै नै हाँसेँ, साँच्चै हाँसेँ। अनि मैले पछि प्रबललाई पनि भन्थेँ, हेर्नु न प्रबल नानी, हेर्नुहोस् न तपाईँको गीत क्या मजा क्या मजा मजा आउँछ भन्ने गीत गाउँदै अङ्कलले त दरी धुनुभयो भनेर पनि भने।
है हजुर
एकदमै एक्टिभ, एकदमै एनर्जेटिक, बाफ्रे म त छक्कै पर्छु। फटफट फटफट मलाई साह्रो पनि पर्छ एकदम।
है, साह्रो पर्छ है।
कुरै भन्दा भन्दै कहाँ पुग्नुहुन्छ, भन्दा भन्दै कहाँ जानुहुन्छ, यसरी समातेर राखेर यहाँ घरिघरि बस त, घरिघरि बस्नुहोस् त भन्दै।
गान्तोकमा गाडी चढेको भन्नु न, गान्तोकमा
ए एक दिन चाहिँ भात माग्नुभयो, हेर्नुहोस् है, भात पस्किँदैछु मैले, त्यो थाल झिक्दैछु भनेर त्यो थाल झिकेर गर्दा गर्दा त चन्दन, म त चन्दन दाजु नै भन्छु पहिल्यैदेखि, अहिले पनि चन्दन दाजु भन्छु, चन्दन दाजु चन्दन दाजु भन्छु।
हजुर,
त त्यो किबोर्ड बोकेर त गान्तोकमा प्रोग्राम थियो, भातको दिनुलाई थाल झिक्दैछु, साँच्चै कुरा हो यो। ऊ कहाँ स्ट्यान्ड पुगिसक्नु भएछ, म त स्ट्यान्ड पुगिसकेँ भनेर खानै नखाइ मैले
खाना नखाइकन पस्यो।
पस्केछ, पस्के लाग्दै
पस्किँदैछु।
हजुर
त्यो अचम्मै लाग्दो कुरा क्या त। अन्त अहिले चाहिँ अमै त्यो उमेर भएर मलाई रिटायर हुनुभयो, कस्तो चाहिँ फटफट।
हजुर,
हिजो आज म दबाई खुवाउनु पाए पनि दबाई खुवाउँथ्यौ पनि भन्छु घरिघरि।
मतलब एकछिन बसिदिनुको लागि।
एकदमै बस्नै हुँदैन, डर पनि लाग्छ मलाई हो।
अल्छी चाहिँ लाग्दैन।
ट्याक्कै अल्छी नमान्ने, जेमा पनि जता पनि जति बेला गीत गाऊ जति बेला बजाऊ भन्दा पनि गर्नु सक्ने, जति बेला जे काम पनि गर्नु सक्ने। अनि घर निकै माथि तलामा छ, म त चन्दन दाजु भन्छु, चन्दन दाजु यो ल्याइदिनुहोस् न, यो गरिदेऊ न, त्यहाँ गइदेऊ न, एकदम गरिदिइहाल्ने मेरो है त्यस्तो चाहिँ अहिले पनि।
अहिले पनि त्यस्तै।
तर मलाई एकदम साह्रो पर्दैछ अहिले चाहिँ, यति फटफट कि बस्नै हुँदैन, साह्रो पर्दैछ।
अनि यहाँ कस्तो हुन्छ म्याडम, यहाँले कसरी देख्नुहुन्छ म्याडमको व्यवहार कस्तो छ? जस्तो तपाईँ जुन प्रकार एक्टिभ, तपाईँले कसरी देखिरहनु भएको छ उहाँलाई?
ठिक्कै अपोजिट।
ऊ शान्त छ। म चाहिँ खास गरी काम गर्छु भन्नु मतलब चाहिँ मैले यो कर्तव्य मैले गर्नुपर्छ होइन, तर म जे काम गर्छु मैले सेवा त गर्दैछु। मानिसहरू गर्छ 2 घन्टा पूजा गर्छ, सेवै गर्दैन। 2 घन्टा पूजा राम कि राम ओम ओम शान्ति भनेर उधुम हुन्छ, तर सेवै गर्दैन। म चाहिँ पूजा कम्ती, यो आज जुन लुगा धुन्छु, जुन चटाइ धुन्छु, जुन घर पढाल्छु, जुन सफा काम गर्छु, मैले सेवा गर्दैछु। कसको भन्दा आफ्नै घरको अघि त्यो सोच्छु है। अब ऊ शान्त विचारको छ, म छिटो फास्ट छिटो रुद्र दिइहाल्नु पऱ्यो, बस्यो हात धोएर भात खाना दिइहाल्नु पऱ्यो। ढिलो ल्यायो भने उम्लेको छैन भन्दा म केही गरिहाल्छु, फेरि गएर झिन्झिनीमा ल्याएर पानी हेरेर फुल रोप्छु पुरा।
हजुर
फेरि म
हजुर
अच्छा, उहाँले भन्दै गर्दा याद आयो है, यस्तो खालको उहाँको क्यारेक्टर थियो कि जसले पनि खाँदै गरेको भातलाई यसरी हालिदियो तपाईँले जसले पनि आफूले खाँदै गरेको यसरी गाँस हालिदिँदा पनि आँ गरेर खाने है, त्यस्तो हुनुहुन्थ्यो।
हजुर
छक्कै पर्थ्यो। अहिले चाहिँ अलिकति खानापिनामा न्याङ न्याङ नुङ नुङ, यो भएन त्यो भएन, यस्तो पो रहेछ उस्तो पो रहेछ, आलु खाँदिनँ, नुन चर्को भएछ हिजो आज चाहिँ अबै म त साह्रो पर्ने रहेछ, लु म त रिसाउँदिनँ पनि, अहिले त अनलाइनको जमाना छ, लु मगाउनु है गाउँतिर पेइङ गेस्टहरू बस्नेहरू, होइन म रिसाउँदिनँ बरु म है आफै त्यसो गरेर खानु पनि भन्ने हेर्छु
चर्को लाग्यो भने
हजुर।
क्या। अहिले चाहिँ मलाई अलिक नाङ नाङ निङ निङ गर्नु थाल्यो लुगा खानामा
अहिले अहिले खानामा अलिक कस्तो खालको खाना मन पराउनुहुन्छ उहाँले?
खाना नाङ्गी भन्दाखेरि चाहिँ अब अहिले अब प्रेसर दबाई खान्छु, चर्को छिटो चाल पाउँछु।
अच्छा।
अब तिम्रो चर्को हाल्यो भन्नु भएन, तातो पानी माग्छु त्यो त्यहाँ मात्र खान्छु।
त चर्को त म बेसी हाल्दै त हाल्दिनँ
तर खाना चाहिँ म न्याङ्गी जस्तो पाएँ त्यस्तै खान्छु, खुसीले खान्छु। रुँदै के खानुभन्दा हाँस्दै गुन्द्रुक भात खाएको मिठो नि त।
हजुर, कस्तो खाना मन पराउनुहुन्छ उहाँले?
एकदम बेसी मासु माछा चाहिँ आमै जस्तै बोइल गरेको दिए पनि मासु चाहिँ हुनै पर्ने, तर सब्जीहरू दिँदाखेरि पनि मैले चाहिँ आमामामा खानाको लागि छेउमा राखेर त्यो धनियाँको पत्ता फेसबुकमा फेरि हेर्छु होइन, धनियाँको पत्ता खाँदाखेरि चाहिँ हार्टलाई राम्रो हुन्छ, उहाँलाई म जोगाउनु बचाउनु उहाँको आयु लामो होस् भनेर म यति खानापिनामा पनि मेरोबाट कोसिस गर्छु। प्याज खायो भने त्यो धनियाँको पत्ता खायो भने चाहिँ हार्टलाई राम्रो हुन्छ भनेको फेसबुकमा हेर्छु, त्यो दिन्छु, म खाँदिनँ है, त्यो दिन्छु, बोइल खाना दिनु खोज्छु, कम्ती तेलहरू हालेको। यति साह्रो म उहाँलाई चाहिँ जोगाउनु बचाउनु बाँच्नुपर्छ, जोगिनुपर्छ, हामी सबैको गार्जेन हो, म्युजिकको पनि घरको पनि भनेर चाहिँ यति साह्रो म उहाँलाई नै खानेकुरामा प्रत्येक कुरामा याद गर्छु। तर घरिघरि चाहिँ हो त्यस्तै अब है, अलिकति उयो गर्नुहुन्छ मलाई।
कहिलेकाहीँ त्यो खानाको विषय लिएर उहाँ रिसाउनुहुन्छ कि हुँदैन? खाना नमिठो भयो, यो भयो, त्यो भएन।
एकदम साह्रो त रिसाउने होइन, तर अनुहारमा चाहिँ त्यो रिसाएको चाल पाइहाल्छ नि अलिकति, तर केही त्यस्तो खालको उयो चाहिँ होइन, हामी झगडा
अन्त उहाँले चाहिँ रियाक्सन के प्रतिक्रिया त जनाउनु हुँदैन, तर उहाँको त्यो चाहिँ अनुहारमा त्यो झलक देखिन्छ है।
अनुहारमा चाल पाइन्छ। हजुर हजुर,
प्रतिक्रिया नजनाए पनि अनुहारमा त्यो दर्शाउनुहुन्छ उहाँले।
पक्का पक्का पक्का।
चन्दन सरलाई एउटा कुरामा कतिको रिसाउनुहुन्छ तपाईँलाई?
भन्नुहोस्, उसले पकाए
कहिलेकाहीँ क्या यो भएन, यो सामान यहाँ फ्याँक्दैछ, घरमा हुन्छ नि श्रीमतीहरूले है, यो सामान यहाँ राखेछ, यो यता राखेछ, यो भएन, यो त्यस्तो खालके कतिको तपाईँहरूलाई?
त्यो अवस्था र व्यवस्था, त्यो अवस्थामा त्यो ठिक मिलेन भनेर भने रिसाउँछ, तर त्यसलाई त्यो रिसलाई लामो राख्दैन, मनमा राखेर भोलि पर्सिसम्म राख्दैन, सर्ट कम एकछिन रिसाउँछ है, फेरि भात त दिनै पर्यो।
कुनै दिन यस्तो थियो कि थिएन तपाईँहरूको जीवनमा कि केही क्षण बोलाबोल नभएको, झगडा भएर हुन्छ नि, कहिले आएको छैन त्यसो?
थिएन, त्यस्तो थिएन, त्यस्तो आएन, त्यस्तो आएको छैन ज्यू, आएको छैन।
आएको छैन, कहिले आएको छैन।
त्यस्तो चाहिँ भएन, ठुलो ठुलो झगडा त्यो बोल्दै नबोल्ने भोलिपर्सि भएन।
ऊ कोही बेला केही ढिलो बोल्यो भने म 10 काउन्ट गर्छु, 10 भित्रमा हेर्छु, तिमी चाहिँ रिसाएको छौ भने चाहिँ बोल्दैनौ भनेर 1 2 3 भइसक्यो भन्दा मरिमरि हाँसिहाल्ने। म 10 चाहिँ मेरो राख्छु नि त कन्डिसन, 10 भित्रमा म गर्दा पनि तिमी रिसा पक्का रिसाएको लु भन्छ नि, 1 2 3 भनेर लु हाँस चालिहाल्छ।
हजुर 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 हजुर। नानीहरूको सानोदेखिको व्यवस्थापन कसले मिलाउनु तपाईँहरू घर परिवारमा दुईजनामा?
पकाउनु खानु दिनु चाहिँ उसको जिम्मा हो। नानीहरूलाई के दिने के पकाउने, बाहिरको फिस, पढाइ, युनिफर्म, खाता किताब, होमवर्क। 11 तर नानीहरूले कोही बेला ला चार्टमा यस्तो ल्याउनु भनेर चाहिँ 2 अक्टोबरको दिन गान्धीको यस्तो ल्याउनु भनेको हुन्छ, आफै कुदेर गएर चार्ट पेपरहरू साँझमा खोजेर ल्याएर फेरि गान्धीको स्केच पेनले गान्धीको विषय लेख्नु पर्यो। गान्धीको जन्म जयन्ती सबै मनाउनुको लागि स्कुलमा चार्ट माग्छ 1 तारिक राति, नानीहरूले स्कुलबाट आउनु बित्तिकै भन्दैन हो, त्यस्तो मै कुद्थेँ। चुला, किचन, खानापिना, घरेलु कुरामा चाहिँ ऊ फाइनेन्स मिनिस्टर पनि उही हो, तर अरू मिनिस्टरमा चाहिँ मै कुदाकुदी जानु, म्यानेजमेन्ट मिनिस्टर चाहिँ मै हुनुपर्थ्यो, म्यानेजर ज्यू।
तपाईँ गर्नु पऱ्यो।
बेला म त माइला मै कुदिहाल्छु नि भन्थेँ मैले, हो मै त हो रनर, अफिसतिर रनर हुन्छ नि, मै त हो रनर, फाइल बोकेर कुद्ने, लु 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 कुदिहाल्छु।
हजुर
उसले कागजमा सानो लिस्ट बनाइन्छ, यो ल्याऊ यो ल्याऊ यो ल्याऊ, नुन ल्याऊ कुनै के ल्याऊ, म कुदिहाल्छु। छिटो आयो छिटो आयो त भन्छ हो, ढिलो आयो भने किन ढिलो पनि भन्छन्।
हजुर।
ज्यू।
अब हामी एउटा राउन्ड खेल्छौँ, एउटा ऱ्यापिड फायर जस्तो हामी तपाईँहरूको विषयमा एकअर्कालाई प्रश्न गर्छौँ।
ज्यू। मनको कुरा तपाईँ जे इच्छा हजुर सोध्नु।
यहाँ हामी गुरुआमाबाट सुरु गर्छौँ है। यहाँलाई चन्दन सरले के चिज बेसी मन पराउनु जीवनमा, यहाँलाई बेसी मनपर्ने जुन चिज हुन्छ नि, यो चिज चाहिँ मेरो प्रिय हुन्छ भने?
सायद साथीभाइहरूसँग बसेर है, ग्यादरिङ हुनु, अनि बाहिर जानु, साथीभाइसँग भेटघाट गर्नु, त्यस्तोहरू एकदम मन पराउनुहुन्छ।
चन्दन सर सही हो।
सही हो।
चन्दन सरलाई विशेष खाना कुन चाहिँ बेसी मनपर्छ होला, एकदमै रुचाएर खाने, आज यो आहा मेरो एकदम बेस्ट खाना, मेरो मलाई मनपर्ने भन्ने त्यस्तो खालको हुन्छ नि तपाईँ?
एफएक्स
त्यही हो, माछा मासु नै एफएक्स भन्नुहुन्छ। के अरे एफएक्स भनेको चाहिँ फाक्सालाई है, सुँगुरको मासुलाई एफएक्स है, त्यो एकदम मन पराउनुहुन्छ।
भाग्छ। रायो साग कसरी ल्याइदियो भने
विशेष माछा मासु नै, माछा मासु दियो भने चाहिँ एकदमै स्यालाक्कै।
मासु नै। यहाँले कस्तो रङ मन पराउनुहुन्छ? उहाँको फेभरेट रङ कुन चाहिँ हो, कलर?
उहाँको रङ चाहिँ म्यारुन हो, विशेष गरेर म्यारुन मन पराउनुहुन्छ।
यो जुन म्याटमा छ एकदम राइट,
सर ठिक हो सर? उहाँको सङ्गीतकै कुरा गरौँ अब, उहाँको फेभरेट सिङ्गर को होला तपाईँको विचार, गायक गायिकामा?
उहाँले अब प्रायः सबै कलाकारले नै गाएको गीत त मन पराउनुहुन्छ, सबैलाई नै है गर्नुहुन्छ।
हजुर
तर विशेष अब नारायण गोपाल दाईलाई, हाम्रो दिदी अरुणा लामालाई चाहिँ एकदमै मन पराउनुहुन्छ।
सर ठिकै हो।
ठिक हो,
मैले सुनेको थिएँ नि तपाईँले दावा ग्याल्मोको गायनलाई साह्रै मन पराउनुहुन्छ भनेर
मन पराउँछ एकदम। उहाँ पनि
दावा दिदीलाई पनि एकदम मान्नुहुन्छ, मन पराउनुहुन्छ।
है? है, दावा ग्याल्मोको गीतलाई अझै उहाँको तपाईँको श्रीमतीले गाएको भन्दा उहाँले गाएकोलाई
हजुर हजुर,
एकदम।
अझै तपाईँ बेसी प्रशंसा गर्नुहुन्छ नि।
हो
उहाँको जुन गायनको शैली छ कोहीसँग नमिल्ने, आफ्नो शैली छ नि, आफ्नो शैलीमा आफ्नो मौलिकता हुनै पऱ्यो, ओरिजिनल। त्यसले गर्दा उसको आफ्नो मौलिकता दावा दिदीको कोहीसँग मिल्दैन, कसैसँग मिल्दैन।
चन्दन सरले आजसम्म थुप्रै सङ्गीत सृजना गर्नुभयो, म तपाईँलाई सोधिरहेको छु, चन्दन सरले आजसम्म सृजना गरेको सङ्गीतमा कुन चाहिँ सङ्गीत चाहिँ उहाँको विशेष रुचिकर सङ्गीत होला, तपाईँलाई कस्तो लाग्छ?
हजुर। उहाँले अब त्यो मेरा सबै रातहरू जो नारायण गोपाल दाईले गाउनुभएको छ, थुप्रै गीतहरू अब उहाँको राम्रो छ है सङ्गीतहरूमा, तर त्यो गीतलाई चाहिँ एकदमै अन्त रुचाउनुहुन्छ।
हजुर
अनि नर्देन रोम्बा दाजुको जुन चाहिँ लिरिक्स गीतहरू लेख्नुहुन्छ, उहाँलाई एकदमै एकदमै मन मान्नुहुन्छ उहाँले, होइन।
सर ठिकै हो।
एकदम सत्य कुरा।
चन्दन सरलाई यदि घुम्नु जानु पर्यो या कुनै एउटा विशेष ठाउँमा जानु पर्यो भने चन्दन सरको फेभरेट ठाउँ कुन होला?
उहाँले नर्थ इस्ट एकदमै जानु इच्छा गर्नुभएको छ, नर्थ इस्ट मन पराउनुहुन्छ। त्यो बाँसले बनाएको सामान चिजहरू नर्थ इस्टको हुन्छ नि, त्यो एकदम रुचाउनुहुन्छ। अनि सन्दकपुर पनि भन्नुहुँदै थियो, अर्को नेपालको मुस्ताङ पनि एकदमै जान्छु भनेर भन्नुहुँदैछ।
हिमालहरू भएको ठाउँ, हिमाल भएको
हिमाल एकदम मन पराउनुहुन्छ, एकदमै हिमाल।
सर सही कुराहरू हुँदैछ।
उहाँको एकदमै हिमाल चाहिँ, हिमाल, दार्जिलिङको ट्रेन उहाँको एकदमै फेभरेट।
एकदम सही, हिमाल एकदम मनपर्छ।
चन्दन सरले सङ्गीत बाहेक के चिजलाई चाहिँ बेसी मन पराउनुहुन्छ, के गर्नु मन पराउनुहुन्छ, रुचाउनुहुन्छ?
सङ्गीत बाहेक चाहिँ उहाँले गार्डनिङ गर्नुहुन्छ, फुलहरू प्लान्टहरू रोप्नु। हिजो अस्ति पनि पुरा मलहरू ल्याएर फुल रोप्नु, प्लान्टहरू रोप्नु, अनि त्यो रुखको जराहरू हुन्छ नि, तिनीहरू लिएर विभिन्न आकारको उसले केही न केही आकार देखिहाल्नुहुन्छ।
हजुर हजुर।
त्यो रुखको ठुट्टाहरू भयो है, कहाँ कहाँबाट टिपेर ल्याएर घरमा ठुलो ठुलो रुख पनि छ, रुखै डल्लै रुखै डल्लै त्यो धुप्पीको रुखको त्यस्तो भयो।
रुखै ल्याएर।
अनि आकार एकदम देखिहाल्नुहुन्छ जेमा पनि, गार्डनिङ एकदम मन पराउनुहुन्छ।
अब हामी चन्दन सरलाई सोध्छौँ सबैभन्दा पहिला गुरुआमाले मन पराएको खाना कुन चाहिँ होला, उहाँको फेभरेट फुड भन्नु पऱ्यो भने तपाईँ?
स्योर। उसले त अब भेजिटेरियन हो, माछा मासु खाँदैन कि, उसले पनिरहरू मन पराउँछ। अनि उसको फेभरेट चाहिँ नखाउ बेसी भन्छु, राम्रो आलु रिम्बिकबाट एक बोरा आलु ल्याइ ल्याइ त्यसलाई पिस पिस बनाएको फ्रेन्च फ्राई भन्दा रहेछ के हो नि, फ्रेन्च फ्राई मजाले भुटेर खाइबस्छ।
यो पक्का हो कुरा।
पक्का हो, आलु मनपर्छ।
अन्त सुटुक सुटुक राति म चाल पाउँदिनँ कि कुरुम कुरुम हुन्छ, क्याडबरी खान्छ फेरि।
हजुर, यहाँले सङ्गीतकै कुरा गर्छु म,
हो
ज्यू
यहाँले थुप्रै गीतहरू गाउनुभयो, उहाँको फेभरेट अहिलेसम्म उहाँलाई मन परेको यस यो चाहिँ यो सृजना चाहिँ मेरो अति प्रिय हो भन्ने खालको चाहिँ उहाँको कुन चाहिँ होला?
ज्यू। उसले गाएकी, उसले गाएको गीतहरूमा चाहिँ
हजुर, उहाँलाई मन परेको, उहाँले हुन्छ नि उहाँलाई नै त्यो लागेको होला कुन चाहिँ गीत चाहिँ?
एउटा खुल्ला किताब नै उसले एकदमै एकदम मन पराउँछ।
एउटा खुल्ला किताब उहाँको सबैभन्दा त्यो चाहिँ हो कुरा।
ज्यू ज्यू ज्यू
हजुर हजुर, पक्का हो।
उहाँको सङ्गीतकारहरूमा उहाँको फेभरेट, उहाँको अति प्रिय सङ्गीतकार को होला यहाँ?
ज्यू। गोपाल हेन्सन।
हो कुरा ठिकै हो।
हो,
ज्यू।
यहाँले कुन चाहिँ रङ विशेष मनपर्छ होला, उहाँको फेभरेट रङ हुन्छ नि?
वाइट मन पराउँछ, म्यारुन पनि मन पराउँछ।
दुवैजनाको म्यारन छ।
ज्यू ज्यू।
यहाँको तपाईँले सृजना गरेको गीतहरू मध्ये उहाँ आफैले गाएको कुन चाहिँ गीत चाहिँ उहाँको फेभरेट होला?
ज्यू ज्यू ज्यू। भिखारी हुँ म, एकदम राम्रो गाएको छ।
भिखारी हुँ। हजुर, यहाँ कुरा ठिकै हो।
भिखारीमा ठिकै हो,
भिखारी हुँ म, एकदम राम्रो गाएको छ।
हामी अन्तमा भिखारी गीत चाहिँ सुन्छौँ, किनभने यो गीत धेरै चर्चामा छ।
हुन्छ ज्यू।
भिखारी हुँ म, भैरवनाथ रिमाल।
शब्दकार भैरवनाथ रिमाल ज्यू।
हजुर, आज उहाँको हामी पक्कै यो गीत सुन्छौँ पनि। उहाँलाई एउटा ठाउँ घुम्न जानु पर्यो भने कुन चाहिँ उहाँको विशेष रुचिकर ठाउँ होला, स्थान?
उसले त त्यो मधेसहरू मन पराउँदैन कि, ठुल्ठुलो बिल्डिङहरू, पहाड भएको जस्तो सिटोङतिर पहाड बस्ती, कमान बस्तीहरू नै मन पराउँछ, कलाकार भएर होला।
पहाडै। ठिक हो कुरा।
त्यो ठुल्ठुलो बिल्डिङमा एकदम आइस आराम माग्दैन, जहाँ नेचरल छ, जहाँ प्राकृतिक सौन्दर्यलाई नै प्राथमिकता दिन्छ।
ठिकै हो, ठिकै
अब हामी कुरा गर्दा गर्दै हामी समय पनि निकै बित्यो र अब हामी यहाँहरूबाट बिदा भन्छौँ र त्योभन्दा पहिले यहाँहरूलाई सोध्छौँ, एउटा सफल दम्पति हुनु, एउटा सफल जिन्दगी जिउनको निम्ति दम्पति श्रीमान श्रीमतीको ठुलो भूमिका हुन्छ होइन?
ज्यू।
सफल दम्पति हुन, एउटा सफल दम्पति हुन, एउटा सफल परिवार हुनको निम्ति के हुनुपर्छ, यहाँहरूको सुझाव हामी पहिला चन्दन सरबाट सुन्छौँ।
सफल दम्पति हुनुको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरो छ दुईवटा तराजु बराबर हुनु पर्यो, एउटा माया एउटा विश्वास।
हजुर।
त्यो तराजु बराबर माया अनि विश्वास। मोबाइलले गर्दा विश्वासै हराउँछ, कता पुग्यो, घरिघरि कहाँ पुग्यो, आएको छैन। त्यही माथि कसैले सुनदा आइपुगेर पनि खरसाङ आइपुग्यो भनिदिन्छ, कसैले सुनदा आइपुगेर सिलगढीमा छु भनिदिन्छ। र जुन यो माया र विश्वासको जुन तराजु छ दुईवटा पल्ला, त्यो दुईवटा माया र विश्वास बराबर तराजुमा बस्यो भने सायद अझ सफल दम्पति बन्न सक्छ।
हजुर, यहाँको के
त्यही हो। अन्डरस्ट्यान्डिङ चाहिँ अब एकदमै राम्रो हुनुपर्यो है, दुईजनामा बुझाबुझ हुनुपर्यो, एकअर्कामा हेल्प गरागर पनि हुनुपर्यो, अन्डरस्ट्यान्डिङ नै एकदमै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ एकअर्कामा।
परिवारमा? र यहाँले जुन एउटा सुझाव दिनुभयो सफल दम्पति हुनेको, हाम्रा श्रोताहरूले पनि यस समय यहाँहरूको सुझाव सुनिरहनुहुन्छ। अब हामी भने कार्यक्रमको यहाँ समापन गर्ने समय पनि भइसकेको छ, हामी निकै अघि बढिसकेका छौँ र आजको निम्ति म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ र यहाँले यसरी आइदिनु भयो र हामीसँग बात गरिदिनु भयो, धेरै कुराहरू हामी यहाँबाट जान्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अनि यहाँहरूको जीवन निरन्तर रूपमा यसरी सफलतासँग अघि बढिरहोस् भन्ने हामीले कामना गर्छौँ। र अब भने म उमेश कार्कीडोलीसँगै कार्यक्रम प्रस्तोता योजना महरालाई पनि आजको निम्ति बिदा दिनुहोस् भन्दै र हामी जाँदा जाँदै एउटा गीत यहाँबाट सुन्नेछौँ। भिखारी हुँ म, हिँड्नु छ आखिर जङ्गल चहारी, परन्तु अस्थायी छ बास मेरो मन्दिर छहारी। यो भैरवनाथ रिमाल कदमको यो शब्द रचना अनि चन्दन लम्जेल सरकै सङ्गीतमा अनि डेजी राईकै आवाज रहेको छ र यो गीत हामी सुन्दै सुन्दै अब भने हामी बिदा भन्छौँ।
ज्यू, कदम।
भिखारी हुँ म, हिँड्नु छ आखिर जङ्गल सहारी, परन्तु अस्थायी छ बास मेरो मन्दिर छ हरी, मन्दिर छ हरी, मन्दिर छ हरी, मन्दिर छ हरी। आँखाको आँसु सिवाय अरू केही छैन सहारा हो, के रहेछ कुनी नबुझी सक्नु भाग्यको इसारा, विवशमा पनि जिउनु नै पर्ने, विवशमा पनि जिउनु नै पर्ने, के रहेछ जिन्दगी हो, के रहेछ जिन्दगी। भिखारी हुँ म, हिँड्नु छ आखिर जङ्गल सहारी, परन्तु अस्थायी छ बास मेरो मन्दिर छ हरी, मन्दिर छ हरी, मन्दिर छ हरी, मन्दिर छहारी। हो हो हो।